फुटबलर सावित्रा भण्डारी साम्बाले 50,000 नगद सहित सम्मान पाएकी छन्। शुक्ला गण्डकी उद्योग वाणिज्य सङ्घले तीजको अवसर पारेर उनलाई सम्मान गरेको हो। साम्बाले आफूले मोजाको बल खेल्दै काठमाडौँ पुगेको, दाईहरूसँग फुटबल खेल्दा गाली पिटाइसम्म खान परेको र आफ्नै मेहनतका कारण यो ठाउँमा पुगेको भन्दै आफ्नो विगत सम्झेर भावुक बनेकी छन्।
खुट्टामा जुन जुत्ता थिएन, मैले चाहिँ त्यही मोजाको बल छोडेर चाहिँ मैले गाउँबाट बिदाई भएर म काठमाडौँ गएको थिएँ। त्यो अवस्थादेखि आज यो ठाउँमा आइपुग्दाखेरि मेरो बुवा मम्मी जति पनि अब छरछिमेकमा मैले सानोमा फुटबल खेल्ने क्रममा जहिले पनि दाईहरूसँग नै फुटबल खेल्थेँ र दाईहरूसँग फुटबल खेल्ने क्रममा मैले जहिले पनि गाली खान्थेँ, पिटाइ खान्थेँ। कतिपय कुराहरूमा चाहिँ तेरो छोरीलाई फुटबल खेल्न चाहिँ दाईहरूसँग चाहिँ नपठाइदे, अब तिमीहरूको जुन एउटा चाहिँ गाउँमा एउटा इज्जत छैन, अब हाम्रो इज्जतको लागि भयो भने नपठाइदे भन्ने खालको एउटा तर्कहरू, नेगेटिभ तर्कहरू थियो। त्यो कुराहरूलाई पनि मैले चाहिँ सबै कुराहरूलाई सुनेर पनि नसुनेको जस्तो गरेर मैले चाहिँ दाईहरूसँगै फुटबल खेलेँ, दाईहरूसँग नै काम गर्न जान्थेँ।